नमस्कार। विक्रम सम्वत 2083 साल असार महिनाको 15 गतेबाट बुध ग्रह बक्री भए सँगसँगै यी सात राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त लाभयुक्त रहनेछ। प्रिय दर्शकवृन्द, बुधले बनाउँदैछन् मालामाल। कुन कुन राशिहरूलाई रहेको छ त अत्यन्त यहाँहरूको लट्री चिट्टा अन्य कुराहरूदेखि लिएर यहाँहरूको भाग्य बलमा एकदमै सक्सेसता रहनेछ। प्रिय दर्शकवृन्द, विक्रम सम्वत 2083 सालको असार महिनाको 15 गतेबाट यहाँहरूको व्यापार व्यवसाय बिजनेस यानि सबैभन्दा महत्त्वपूर्ण ग्रह रहेको छ बुध, त्यो पनि बक्री अवस्थामा रहनेछन् र व्यापार व्यवसाय बिजनेसमा काहीँ न काहीँ यहाँहरूका लागि सफलता रहनेछ। कुन कुन राशिहरू रहेका छन् त अत्यन्त धन लाभको अवस्था रहनेछ। यहाँहरूको गरिएका कर्महरूमा सफलता रहनेछ। कम्युनिकेसन स्किलमा अत्यन्त तपाईँको चाहिँ वृद्धि रहनेछ। निर्णय डिसिजन बुल रहनेछ। प्रिय दर्शकवृन्द, क्षमताको कारक ग्रह साथसाथ मर्करी यानि तपाईँको चाहिँ कर्कट राशि क्यान्सर जोडियाक साइनमा तपाईँको चाहिँ गोचर रहनेछ र साथमा त्यो पनि बक्री अवस्थामा। प्रिय दर्शकवृन्द, मर्करी रेट्रोग्रेड यानि तपाईँको चाहिँ साथसाथ बुधको उल्टो चाल पनि जसलाई भनिन्छ, यहाँनिर तपाईँको चाहिँ यो अवस्थामा प्रवेश गर्दै गर्दा धेरै व्यक्तित्वहरू का लागि बुध बक्रीले डरको रूपमा मात्र नभइकन यहाँहरूका लागि अत्यन्त उन्नति, प्रगति, भाग्यशाली, गरिएका कर्ममा सफलता, यहाँहरूको जीवनमा आनन्दताको समय अवश्य पनि बनाउनेछ यही मर्करी ग्रह यानि बुधले। प्रिय दर्शकवृन्द, र साथसाथमा गोल्डेन अपर्च्युनिटीको समय बनिराखेको छ यी सात राशिका व्यक्तित्वहरूका लागि। कुन कुन वेमा बन्दैछ त यहाँहरूका लागि गोल्डेन अपर्च्युनिटी प्राप्तिको समय बनिराखेको छ। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रममा। फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको भाग्यको ढोका खोल्ने देखिन्छ यी सात राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, सबैभन्दा पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ पाइसेस यानि मीन राशि। मीन राशि मर्करी यानि रेट्रोग्रेड अवस्थामा रहे सँगसँगै पञ्चम भाव सक्रिय रहनेछ यहाँहरूका लागि, जसले फिफ्थ हाउसमा रहेको यहाँनिर तपाईँको चाहिँ मर्करीले यो भावलाई बुद्धि, विवेक, शिक्षा र प्रेमसँग जोडिएर हेर्दाखेरि जहाँ एजुकेसन, लभ लाइफका कुराहरूमा अत्यन्त राम्रो रहनेछ। सन्तान सुखको काहीँ न काहीँ अवस्थाहरू बनाइराखेको छ र कुनै पनि सृजनशील कार्यमा यहाँहरूको भाग्यको ढोका खुल्ने देखिन्छ। क्रिएटिभ भएर यहाँहरूले कुनै पनि पूर्व पुण्यसँग सम्बन्धित बुधले अत्यन्त शुभ फल यहाँहरूका लागि दिँदैछ, लाभको युक्त रहनेछ। प्रिय दर्शकवृन्द, यो अवधि विद्यार्थीवर्गहरूका लागि अत्यन्त राम्रो प्रगति, परीक्षा, प्रतियोगिता, इन्टरभ्यू या वैदेशिक यात्राका कुनै काम कारोबारमा इन्टरभ्यू दिँदै हुनुहुन्छ या कुनै क्षेत्रमा कर्म गरिरहनु भएको थियो तर सफलता हुन्छ या असफलता हुन्छ, यहाँहरूको मनमा त्यो प्रकारको स्वभाव बनिराखेको थियो, जुन दुई स्वभावको अवस्था बनिराखेको थियो भने यहाँहरूका लागि कार्यमा सक्सेसता रहनेछ। एक प्रकारको पावर, इनर्जी साथसाथ बुधले दिनेछ। प्रिय दर्शकवृन्द, सन्तान पक्षमा खुसी, सुख, आनन्दता, गुड न्युजको अवस्था, प्रेम, लभ लाइफमा, रिलेसनसिपमा जुन गलत बुझाइहरू यहाँहरूको बनिराखेको थियो भने सम्बन्धमा मिठास र परिपक्वता पनि झल्किने देखिएको छ, जहाँ बुध बक्री सँगसँगै प्रिय दर्शकवृन्द मीन राशिका व्यक्तित्वहरूका लागि र साथसाथमा विशेष गरिकन यहाँहरूको सुखद परिणाम देखिएको छ। यहाँहरूका लागि अत्यन्त राम्रो, जो राइटर हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। क्रिएटिभ फिल्डहरूमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ उहाँहरूका लागि शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ। र साथमा यसै गरिकन रहेको छ वृष राशि, अत्यन्त भाग्यशाली राशि रहेको छ, जहाँ बुधको कृपा असाध्यै रहनेवाला छ। बृहस्पतिलाई पनि जहाँ वृष राशि यानि टरिस जर्निक साइन हुने व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, जहाँ तृतीय भाव सक्रिय रहनाले यहाँहरूको साहस, पराक्रमदेखि लिएर सञ्चार, सोसल मिडिया, मार्केटिङ लाइनदेखि लिएर यात्रा, भाइ बहिनीहरूसँगको सम्बन्ध काहीँ न काहीँ सुधार रहनेछ। सम्बन्धहरूमा आएका उतार चढाव बाधाहरू हटेर जानेछन्। नयाँ सिप सिक्न सक्ने समय बनिराखेको छ। अनलाइन वर्क यहाँहरूको जो व्यक्तित्वहरू गरिरहनु भएको थियो उहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ, जहाँ क्लाइन्टहरू थपिनुको साथसाथमा फलोइङहरू तपाईँको चाहिँ बढ्ने देखिएको छ। कन्फिडेन्स पावर यानि तपाईँको चाहिँ अत्यन्त राम्रो रहनेछ। कन्फिडेन्स पावर मजबुत भए सँगसँगै यहाँहरूको सक्सेस, एक प्रकारको सक्सेसता जुन हुने गर्दछ जीवनमा, त्यो कुराहरू प्राप्तिको समय, धन लाभको अवस्था, धन बचत गर्न सक्ने समय पनि बनेको छ, जहाँ वृषका लागि बुध बक्री भए सँगसँगै। अर्को रहेको छ भर्गो जर्निक साइन कन्या राशि, अत्यन्त भाग्यशाली रहनेछ। यस समयमा बुधको आफ्नै कारक ग्रह भएको कारणले गर्दाखेरि यसको प्रभाव अझ महत्त्वपूर्ण र शक्तिशाली बन्न जानेछ। आय स्तरमा वृद्धि रहनेछ। मित्रता, नयाँ ज्ञान, सिप सिकाइका कुराहरूमा अत्यन्त नयाँ कला र गला यहाँहरूको तपाईँको चाहिँ कलाहरू सिकेर अगाडि बढ्न सक्ने, नेटवर्किङ बिजनेसदेखि लिएर भविष्यमा योजना सकारात्मक परिवर्तनहरू ल्याउन सक्छ। भविष्यका लागि सुखद वातावरण बन्न सक्ने देखिएको छ। रोकिएको धन राशि प्राप्ति सँगसँगै यहाँहरूको आय आम्दानीका स्रोतहरू बढ्ने देखिएको छ। नयाँ काममा जोस जाँगरका साथमा कार्यलाई सफलता प्राप्ति गरेर देखाउन सक्ने समय कन्या राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। जो देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, उहाँहरूको जो कन्या राशिको हुनुहुन्छ उहाँहरूका लागि खुसी नै खुसी बटुल्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। भाग्यले साथ दिनुको साथसाथमा यहाँहरूका लागि बुधले सपोर्ट गर्नेछन्। यसै गरिकन रहेको छ वृश्चिक राशि, जहाँ स्कर्पियो जर्नी साइन हुने व्यक्तित्वहरूका लागि भने जो मङ्गल द्वारा शासित राशि पनि मानिन्छ वृश्चिक राशि। र यहाँहरूको विशेष गरिकन धार्मिक कार्य, तीर्थयात्रा, पूजापाठ, भगवानप्रतिको आस्था, वैदेशिक यात्रासँग जोडिएका कर्महरू, गुरुजनहरूको साथ सहयोग या आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरू, आफूभन्दा विद्वान व्यक्तित्वहरूको साथले यहाँहरूका कार्यहरूमा काहीँ न काहीँ सफलता प्राप्ति हुने देखिएको छ। वृश्चिक राशिको मनको इच्छा परिपूर्ण हुँदैछ। कार्य सिद्धि रहनुको साथसाथमा यहाँहरूको धन लाभ यानि गुप्त धन प्राप्तिको शुभ योग पनि रहनुका साथसाथमा यहाँहरूको कैयौँ समयदेखि जुन वृश्चिक राशिले दुःख पाइराखेको राशि हो प्रिय दर्शकवृन्द, वृश्चिक राशिका काम नबन्ने, तनाव हुने, बाधा हुने, रिलेसनसिपमा समस्या, पार्टनरसिपमा समस्या, धन जहाँ लगानी गर्यो त्यहीँ फस्ने या कुनै वाहन किन्यो त्यहीँ धनको नाश भयो जस्तो महसुस भन्ने त्यो प्रकारको स्थिति जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनिरहेको थियो, यहाँनिर सफलता सँगसँगै भाग्यमा एक प्रकारको उछाल रहने देखिएको छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि लाभै लाभ, उन्नति उन्नति, प्रगतिको स्थिति बुधले भोलिएका कुराहरूमा पनि शुभ सकारात्मक फल यहाँनिर तपाईँको चाहिँ दिँदैछ प्रिय दर्शकवृन्द। अर्को भाग्यशाली राशि रहेको छ क्यान्सर जर्निक साइन कर्कट राशिमा नै बुध ग्रह वक्री रहनेछन् यसपालि, र जसको प्रभावले सेल्फ रियलाइजेसन यहाँहरूले कुनै पनि महसुस गर्न सक्ने समय बनेको छ। मेडिटेसन, ध्यान, योगादेखि लिएर यी कुराहरूमा र साथसाथमा विशेष गरी आफ्नो व्यक्तित्व सुधार्ने, पर्सनालिटीहरूमा तपाईँको चाहिँ काहीँ न काहीँ परिवर्तनको अवस्था, भविष्यको योजना बनाइकन अगाडि बढ्न सक्ने समय बलियो मजबुत भाग्य देखिएको छ। अवसरहरू मिल्ने देखिएको छ। यहाँहरूको जब जागिरका लागि अगाडि बढिरहनु भएको थियो, गभर्मेन्ट सेक्टरको, प्राइभेट सेक्टरका काम कारोबारमा अगाडि बढिरहनु भएको थियो भने यहाँहरूलाई शुभ सकारात्मक फल मिल्ने देखिएको छ प्रिय दर्शकवृन्द। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि लाभ, उन्नति, प्रगतिको समय बुध ग्रहले यहाँहरूको आकर्षणमा वृद्धि गराइदिनेछन्। नयाँ क्षेत्रको भ्रमण सँगसँगै यहाँहरूको काहीँ न काहीँ टुरिज्म लाइनमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ उहाँहरूका लागि पनि व्यापक सफलताको समय बनिरहेको अवस्थाहरू रहेको छ। रेट्रोग्रेड अवस्थामा विशेष गरिकन अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। धेरै पटक बुध बक्रीले हामीलाई रोकिएको कार्यहरूमा अनेकौं प्रकारको बाधा, अन्यलता सिर्जना भइराखेको थियो, जहाँनिर कर्कट राशिका व्यक्तित्वहरूका लागि retrograde does not always mean bad भन्छ प्रिय दर्शकवृन्द। त यहाँनिर यस पटक भने यहाँहरूका लागि सक्सेस, कैयौँचोटि बाधा, कैयौँचोटि उतार चढाव जुन सामना गर्नुभएको थियो त्यसलाई पनि अत्यन्त दम्भका साथमा, त्यसलाई ऊर्जाका साथमा ऊर्जामा परिणत गरिकन, त्यसलाई शक्ति र साहसमा रूपान्तरण गरिकन यहाँहरूको प्रगति रहने देखिन्छ। जहाँ विशेष गरिकन कर्कट राशि यानि क्यान्सर जर्निक साइन हुने व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द यस अवधिमा हतारमा निर्णय नगर्नुहोला। कुनै पनि काम या अड्डा, अदालत या मुद्दा मामिलाको कुराहरू बनिराखेको छ, यहाँहरूको झै झगडा, क्लेशको वातावरण, विवादको अवस्था, सम्पत्तिको युगमा या अनेकौं प्रकारको समस्या बनिराखेको छ भने थोरै सावधानी भने यहाँहरूले अपनाउनुहोला, जो सफलताका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र साथमा जो व्यक्तित्वहरू व्यापार, व्यवसाय, बिजनेस गरेर अगाडि बढिरहनु भएको छ, यदि कर्कट राशिकै हुनुहुन्छ भने पनि यहाँहरूका लागि शुभ सफलता, भाग्य उदयसँगै यहाँहरूको इच्छा चाहना पूर्तिको समय बनिराखेको छ। बुध बक्रीले प्रिय दर्शकवृन्द आँटे ताकेको इच्छा चाहना पूर्ति रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनिराखेको अवस्था रहेको छ। जय रहोस्, शुभ रहोस्। भगवान श्री गणेशको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त बुधको प्रभावले यहाँहरूको जब, जागिर या वैदेशिक यात्राका काम कारोबारहरूमा अत्यन्त शुभ रहनेछ। यहाँहरूको इन्टरभ्यूदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ सकारात्मक फल मिल्नुको साथसाथमा धन लाभको अवस्था रहनेछ। जो व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, बुधलाई व्यापार व्यवसाय बिजनेससँग पनि हेरिन्छ प्रिय दर्शकवृन्द, त अत्यन्त शुभ सफलता भाग्योदयको समय बनिराखेको छ। बुध ग्रहको प्रभावले यहाँहरूको जीवनमा रहेको जति पनि नकारात्मक अवस्थाहरू, समस्याहरू, बाधाहरू बनिराखेको थियो, यसबाट यहाँहरूका लागि माथि उठाउन खोजिराखेको छ। बुधले यसपालि यहाँहरूका लागि लाभयुक्त रहनेछ। बुध बक्री कर्कटमा रहनेछन् प्रिय दर्शकवृन्द, भाग्यशाली बनाउँदैछ मकरका लागि पनि। अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि इच्छा चाहना पूर्तिको समय बनेको छ। भलै अन्त्य साढे साती दशाको बिचमा पनि यहाँहरूका लागि बुध बक्रीले भने व्यापार व्यवसाय बिजनेसमा प्रतिष्ठा थप्नुको साथसाथमा जो व्यक्तित्व कम्पनीमा आबद्ध रहेर कार्यरत हुनुहुन्छ विदेशमा, यहाँहरूका लागि लाभांश या तपाईँको चाहिँ अन्य कुराहरूमा धन राशि प्राप्ति या लट्री चिट्ठा अन्य कुराहरूमा भुलिएका कर्महरू सिद्ध रहनेछन्। यहाँहरूको घर, गाडी जग्गा जमिन भूमिका कुराहरू अगाडि बढाइरहनु भएको थियो, कार्य सफलता हुन सकेको थिएन, अनेकौं प्रकारको बाधा र अन्यलता सिर्जना भइराखेको थियो भने कार्य सक्सेसता रहनेछ, जय रहनेछ, शुभ रहनेछ। प्रिय दर्शकवृन्द, जय रहोस्, मङ्गलमय।